परमप्रभुको स्तुति होस्। आजको यस प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा एकदमै रोमाञ्चक र मुटुको धड्कन बढाउने घटनाको बारेमा कुरा गर्दैछौँ। यो यस्तो व्यक्तिको कथा हो जसले आफ्नो जीवनको सबैभन्दा ठूलो डर र गहिरो पछुतोको सामना गर्दैछ। उत्पत्ति 33को स्रोत सामग्रीमा आधारित रहेर हामी मेलमिलापको एउटा उत्कृष्ट पाठ सिक्नेछौँ। ल, अब ढिला नगरी यस विषयमा गहिरिएर हेरौँ। सोच्नुहोस् त, वर्षौंपछि एउटा यस्तो पारिवारिक जमघटमा जाँदै हुनुहुन्छ जहाँ ठूलो झगडा र हुलदङ्गा हुने पूरा डर छ, तर मनको कुनामा कतै शान्तिको झिनो आशा पनि छ। हो, याकूबको अवस्था ठ्याक्कै त्यस्तै थियो। यो पुरानो कथाले हाम्रो आफ्नै जीवनको डर र सङ्घर्षलाई ऐना जस्तै छर्लङ्ग पार्छ। स्रोत सामग्रीको पहिलो पदले नै डरको चरम सीमालाई देखाउँछ। याकूबले परबाट के देखे होलान्? उनले देखे आफ्नै दाजु एसाव, जसलाई उनले वर्षौं अघि धोका दिएका थिए, उनीतिरै लम्किँदैछन्। अनि उनी एक्लै थिएनन् है, एउटा पुरै विशाल फौज लिएर आउँदै थिए। 400 सुन्दै आङ सिरिङ हुन्छ नि। यो संख्याले याकूबलाई कस्तो महसुस गरायो होला भनेर बुझ्न एकदमै जरुरी छ। यो त यस्तो भयो कि कसैसँग सामान्य कुरा मिलाउन भनेर एक्ला एक्लै भेट्न गएको, तर उताबाट त पुरै कर्पोरेट वकिलहरूको ठूलो टिम पो पर्खेर बसिरहेको छ। यो साँच्ची नै अत्यास लाग्दो र पूर्ण रूपमा असहज अवस्था थियो। अनि डरको मारे याकूबले के गरे थाहा छ? उनले हतार हतार एउटा रणनीति बनाए। उनले आफ्नो परिवारलाई नै विभाजन गरे। सबैभन्दा अगाडि नोकर्नीहरू र तिनीहरूका छोराछोरीलाई राखे, त्यसपछि लेया र उनका छोराछोरी, अनि सबैभन्दा सुरक्षित मानिएको पछाडिको भागमा चाहिँ आफ्नी प्रिय पत्नी राहेल र छोरा योसेफलाई राखे। यो कदमले नै उनको भित्री त्रास कति धेरै थियो भन्ने प्रष्ट पार्छ। तर यहाँनिर एउटा गजबको कुरा छ है। याकूब आफ्नो परिवारको पछाडि लुकेर बसेनन् नि। उनी सबैभन्दा अगाडि सरे र एक दुई पटक होइन, पुरै 7 पटक भुइँसम्म निहुरिएर दण्डवत गरे। यसरी 7 पटक निहुरिनु भनेको आफ्नो चरम नम्रता देखाउनु र आफूलाई पूर्ण रूपमा जोखिममा राख्नु हो। उनले आफ्नो सम्पूर्ण अहंकारलाई एकातिर पन्छाएर आफूलाई दाजुको कृपामा सुम्पिरहेका थिए। हामीले सोचेको र हुने कुरा कहिलेकाहीँ कति फरक हुन्छ है। एकातिर याकूबको भित्री डर थियो, अब मार पर्छ, बदला लिइन्छ। तर वास्तविकता? एसावको प्रतिक्रिया त पुरै अचम्मको थियो। एसाव कुद्दै आए, याकूबलाई च्याप्प अँगालो हाले, चुम्बन गरे र दुवैजना डाक्को छोडेर रोए। यो बदलाको साटो एकदमै अनपेक्षित अनुग्रहको क्षण थियो। त्यसपछि परिवारको परिचय गराउने पालो आयो। समूह समूहमा सबै अघि बढ्दै एसाव सामु निहुरिए। याकूबले आफ्ना सन्तानहरूलाई यो मेरो आफ्नै कमाई हो भनेर चिनाएनन् नि। उनले त अत्यन्तै नम्र भएर भने, यी त परमेश्वरले मलाई अनुग्रह गरेर दिनुभएका हुन्। यसले के देखाउँछ भने त्यो नम्रता याकूबमा मात्र सीमित थिएन, सम्पूर्ण परिवारले नै त्यसलाई अपनाएको थियो।
यहाँ साँचो क्षमाशीलताको एउटा सुन्दर दृश्य देखिन्छ। याकूबले शान्तिको लागि एकदमै ठूलो उपहार ल्याएका थिए, तर एसावले सजिलै भनिदिए, भाइ, मसित प्रशस्तै छ, तिम्रो तिमी नै राख। साँचो क्षमाको लागि सधैँ पैसा वा भौतिक कुरा नै चाहिन्छ भन्ने छैन नि। प्रेम र सम्बन्ध प्राय लेनदेनभन्दा धेरै माथि हुन्छ।
तर पनि याकूबले मानेनन्, कर गरिरहे। किन होला? किनकि हाम्रो मानव मनोविज्ञान नै यस्तै हुन्छ। जब मनमा अपराधबोध हुन्छ नि, हामी जति सक्दो धेरै दिएर त्यो गिल्टी फिलिङ मेटाउन खोज्छौँ। याकूबलाई आफूले साँच्चै क्षमा पाएको हो भनेर विश्वस्त हुन र आफ्नो मनको शान्तिको लागि एसावले त्यो उपहार स्वीकार गर्नु एकदमै आवश्यक थियो।
ल, यहाँनिर एकैछिन रोकिएर यसको भावनात्मक गहिराईलाई महसुस गरौँ है। याकूब कति गहिरो कुरा भन्छन्। तपाईँको अनुहार देख्नु परमेश्वरको अनुहार देखिझै भएको छ। साँच्चै जब लामो समयसम्म टुटेको सम्बन्धमा यसरी क्षमा र अनुग्रह पाइन्छ नि, त्यो ईश्वरीय अनुग्रहकै प्रत्यक्ष रूप जस्तो बन्न पुग्छ। आफ्नो दाजुको अनुहारमा याकूबले परमेश्वरको क्षमा देखिरहेका थिए।
अब यो पुरै ऐतिहासिक घटनाबाट हामीले हाम्रो दैनिक जीवनको लागि तीनवटा एकदमै व्यावहारिक चरणहरू निकाल्न सक्छौँ। यदि हामी कोहीसँग टुटेको सम्बन्ध सुधार गर्ने प्रयास गर्दैछौँ भने यी तीन कुराहरू एउटा शक्तिशाली ब्लुप्रिन्ट बन्न सक्छन्। आउनुहोस्, यी चरणहरूलाई एक एक गरी हेरौँ।
पहिलो कुरा, सधैँ नम्रताका साथ अघि बढ्नुहोस्। जसरी याकूब 7 पटक भुइँमा निहुरे, हामीले पनि मेलमिलापको सुरुवात गर्दा त्यो मै हुँ भन्ने इगो र घमण्डलाई पन्छाउन सक्नुपर्छ। गल्ती स्वीकार गर्नु र आफैलाई कमजोर अवस्थामा राख्न तयार हुनु नै सम्बन्ध जोड्ने पहिलो खुड्किलो हो। दोस्रो चरण,
उदारतापूर्वक क्षतिपूर्ति दिनुहोस्। हुन त एसावलाई त्यो उपहार चाहिएको थिएन, तर याकूबले जिद्दी गरेर आफ्नो विगतको गल्तीप्रतिको पछुतोलाई काममै गरेर देखाए। कहिलेकाहीँ हामीले सरी भनेर मात्र पुग्दैन है, हाम्रो कार्य र उदारता मार्फत पनि त्यो क्षतिपूर्ति दिन तयार हुनुपर्छ।
अनि तेस्रो र एकदमै महत्त्वपूर्ण कुरा, स्वस्थ सीमाना अर्थात् बाउन्ड्रिज निर्धारण गर्नुहोस्। मेलमिलाप भयो भन्दैमा अब सधैँ सँगै टाँसिएरै बस्नुपर्छ भन्ने छैन नि। जब एसावले सँगै यात्रा गर्ने प्रस्ताव राखे, याकूबले एकदमै आदरका साथ त्यसलाई नाइ भने। उनलाई थाहा थियो, शान्ति कायम राख्न केही दूरी र सिमाना कोर्नु जरुरी थियो।
यसरी नाइ भन्नुको पछाडि एकदमै व्यावहारिक कारण थियो। याकूबसँग साना साना केटाकेटी थिए, दुध चुसाइरहेका भर्खरका गाईबस्तु थिए। एसावका ती खाइलाग्दा युद्ध अभ्यस्त सिपाहीहरूको स्पिडमा उनीहरू हिँड्न सक्दैनथिए। त्यसैले भावनामा बगेर गलत निर्णय लिनुभन्दा एकदमै प्र्याक्टिकल भएर सुरक्षित सिमाना कोर्नु नै बुद्धिमानी थियो।
यो शान्तिपूर्ण भेटपछि दुवै दाजुभाइ हाँसी खुसी आफ्नो बाटो लागे। एसाव सेयीरतिर फर्के भने याकूब सुक्कोततिर गएर आफ्ना वस्तुभाउको लागि छाप्रा बनाए र अन्ततः उनी शकेममा एकदमै सुरक्षित रूपमा आइपुगे। परिपक्व मेलमिलाप भनेकै यही हो, जहाँ शान्ति पनि छ र स्पष्ट गन्तव्य पनि।
शेकेममा पुगेपछि याकूबले आफूले पाल टाँगेको जग्गा 100 चाँदीका सिक्काहरू, जसलाई केसिताह भनिन्छ, त्यसमा किने। वर्षौंसम्म घरबारविहीन भएर यता र उता भौतारिएको जीवन बिताएपछि यो खरिदले याकूबले अन्ततः एउटा सुरक्षित र स्थायी ठाउँ पाएको कुरालाई संकेत गर्छ। उनको त्यो लामो र डरलाग्दो यात्रा अब सुरक्षित गन्तव्यमा पुगेर टुङ्गिएको छ।
अनि त्यो नयाँ जग्गामा याकूबले एउटा वेदी बनाएर र त्यसको नाम राखे एल एलाहे इस्राएल, जसको अर्थ हुन्छ इस्राएलका परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। यो केवल ढुङ्गाको थुप्रो मात्र थिएन है, यो त विगतका ती सबै डर, सङ्घर्ष र मेलमिलापमा परमेश्वरले गर्नुभएको सुरक्षा र अनुग्रहप्रतिको एकदमै गहिरो कृतज्ञता थियो।
अब अन्त्यमा यो एउटा प्रश्नमा विचार गरौँ। जब हामी हाम्रा आफ्नै टुटेका सम्बन्धहरू सुधार्न अघि बढ्छौँ नि, के हामी डिफेन्सिभ भएर पर्खाल खडा गर्छौँ कि याकूब जस्तै नम्रतामा झुकेर अनुग्रहको आशा गर्छौँ? यो साँच्ची नै गहिरिएर सोच्नुपर्ने कुरा छ। आजको यस व्याख्याबाट सिकिएको कुराले तपाईँको जीवनमा पनि सकारात्मक प्रभाव पारोस् भन्ने आशा गर्दछु। यदि यो प्रस्तुति मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अर्को पटक फेरि भेट्नेछौँ।